हमासले कतारी र इजिप्टका मध्यस्थकर्ताहरूलाई इजरायलसँग नयाँ गाजा युद्धविराम र बन्धकहरूको रिहाई सम्झौताको प्रस्ताव स्वीकार गरेको बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले स्वीकार गरेको प्रस्ताव इजरायलको आधारभूत आवश्यकताभन्दा टाढा रहेको तर वार्ता जारी रहने बताएका छन्। यसअघि इजरायलले प्यालेस्टाइनीहरूलाई सहरका केही भागहरू खाली गर्न चेतावनी दिएपछि रफामा हवाई आक्रमण गरेको थियो। इजरायलले लामो समयदेखि दक्षिणी सहरमा आक्रमण गर्ने धम्की दिइरहेको छ। दशौं हजार बासिन्दाहरू अपरेसनबाट प्रभावित भएको बताइएको छ। इजरायलले गजानलाई रफाको केही भाग खाली गर्न आदेश दिएको छ। इजरायली हवाई हमलापछि रफाको पूर्वी भागहरूका लागि खाली गर्न आदेशलाई खतराको सङ्केतको रूपमा रहेको हमासका एक अधिकारीले बताएका छन्। हमासले एक विज्ञप्ति जारी गर्दै राजनीतिक नेता इस्माइल हनियाले कतारका प्रधानमन्त्री र इजिप्टका गुप्तचर प्रमुखलाई युद्धविराम सम्झौता सम्बन्धी प्रस्तावको स्वीकृतिबारे जानकारी गराएको बताएको छ। यदि शर्तहरू पूरा भएमा हमासले शत्रुतापूर्ण गतिविधि सदाका लागि अन्त्य गर्न सहमत भएको अनुमान गर्न सकिने प्रस्तावसँग परिचित एक वरिष्ठ प्यालेस्टाइनी अधिकारीले बताएका छन्। पहिलो चरणमा इजरायली जेलमा रहेका 50 प्यालेस्टाइनी कैदीहरूको सट्टामा बन्धक बनाइएका महिला इजरायली सैनिकहरूको रिहा समावेश हुनेछ, जसमा केही आजीवन कारावासको सजाय भोगिरहेका छन्। यस अवधिमा इजरायली सेना गाजाभित्र रहनेछ, तर युद्धविराम लागू भएको 11 दिनभित्र इजरायलले केन्द्रमा रहेका आफ्ना सैन्य सुविधाहरू भत्काउन थाल्नेछ र मुख्य उत्तर दक्षिण मार्ग र तटीय मार्गमा रहेका अल दिन रोडबाट पछि हट्नेछ। 11 दिनपछि विस्थापित प्यालेस्टाइनीहरूलाई उत्तरमा फर्कन अनुमति दिइनेछ। दोस्रो चरण दिगो लामो शान्त अवधि र गाजाको नाकाबन्दी पूर्ण रूपमा हटाएर समापन हुने अधिकारीहरूले जनाएका छन्। हमासको प्रस्ताव स्वीकारको खबर फैलिएसँगै गाजामा उत्सव मनाइएको थियो। तर हमासले स्वीकार गरेको प्रस्ताव इजिप्टको प्रस्तावको नरम संस्करण हो, जसमा इजरायलले स्वीकार गर्न नसक्ने दूरगामी निष्कर्षहरू समावेश हुन सक्ने एक इजरायली अधिकारीले बताएका छन्। यो इजरायललाई सम्झौता अस्वीकार गर्ने पक्ष जस्ता बनाउनको लागि गरिएको चाल भएको उनले बताएका छन्। इजरायली सैन्य अभियानको क्रममा गाजामा हालसम्म 34,700 भन्दा बढी मानिस मारिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत नोभेम्बरमा भएको सम्झौतामा हमासले एक हप्ताको युद्धविरामको बदलामा 105 जना बन्धकहरूलाई र इजरायली जेलमा रहेका 240 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरेको थियो। इजरायलले गाजामा 128 बन्धक बेपत्ता रहेको बताएको छ, जसमध्ये कम्तीमा 34 जनाको मृत्यु भएको अनुमान गरिएको छ। अर्जुन नेपाल, काठमाडौँ।